नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकमा निर्माण क्षेत्रको वर्तमान अवस्था, पूर्वाधार विकासका चुनौती लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहज्यू। उहाँलाई स्वागत गरौँ। रवि सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
निर्माण क्षेत्र अहिले कसरी अघि बढिरहेछ सर?
अहिले वर्तमान परिवेशमा भन्ने हो भने निर्माण क्षेत्र चाहिँ अहिले अलिकति अन्यलको स्थितिमा गुजिरहेको अवस्था छ। यो एक त निर्माण हुने बेला अहिले ठ्याक्कै दसैँ तिहार छठपछि चाहिँ निर्माणले गति लिने बेला हो, सुरु हुने तयारीको अवस्था हो।
सुरु हुनु पर्थ्यो,
तर हामी तयारी गर्नको लागि पनि अन्यलमा नै भइरहेको छ। एकातिर प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि पनि दसैँमा आएको जुन अविरल वर्षा छ त्यो वर्षाको कारणले बाटोघाटोहरू चाहिँ व्यवस्थित हुन सकेको छैन। अर्कोतिर हालै सरकारले उद्योगहरूमा चाहिँ जुन लाइन काट्ने कामहरू भएको छ त्यसबाट पनि यो निर्माण सामग्री आपूर्तिमा चाहिँ सङ्कुचन आउने हो कि भन्ने किसिमको एउटा अन्यलता पनि छ भने सँगसँगै सरकारले अहिले जुन हिसाबले गैर जिम्मेवारीपूर्ण सूचनाहरू जुन प्रकाशित गरिरहेको छ नि ठेक्काहरू अन्त गर्ने भनेर र विशेष रूपमा चाहिँ रोक्न रहेको ठेक्काहरूलाई अन्त गर्ने भन्नेको नाममा चाहिँ एक हिसाबले एकतर्फी विवेकहीन हिसाबले चाहिँ सरकारले ठेक्काहरू अन्त गर्ने प्रक्रियालाई अगाडि बढाएको कारणले गर्दाखेरि पनि निर्माण कम्पनीहरूले अब कसरी अगाडि बढ्ने, कुनै काम सुरु गरौँ त्यो ठेक्का अन्त हुने हो भने किन सुरु गर्ने भन्ने किसिमको अन्यलता नै छाएको अवस्था छ। त्यसैले भन्दाखेरि हामी चाहिँ अहिले एकदमै अस्थिरतापूर्वक अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ सोचेर अहिले पजको स्थिति भनौँ न, पज प्ले गरेर अगाडि बढ्ने हो कि स्टप भन्ने हिसाबमा चाहिँ छौँ भनेर भन्दाखेरि उपयुक्त होला कि।
हेर्दाखेरि त झन् विकासी मन्त्रालयहरू एकदम आक्रामक ढङ्गले अगाडि बढिरहेको जस्तो देखिन्छ त।
एक हिसाबले भन्ने हो भने एउटा सम्पूर्ण रूपमा विकास निर्माणको कामहरूको जिम्मेवारी चाहिँ एउटा अनुभवी प्राविधिक मन्त्री हामीले प्राप्त गरेका छौँ, जसले एउटा इन्जिनियरको हिसाबले लामो समयसम्म अनुभव प्राप्त गरेर भौतिक पूर्वाधारको कामहरू अगाडि बढाएको, फिल्डमा बसेर काम गरेको, राम्रो व्यवस्थापन गरेको र सँगसँगै प्राविधिक दृष्टिकोणले पनि कहाँ कहाँ के के कुराहरू चाहिँ समस्या छ र त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर अनुभव प्राप्त र हिजोको दिनमा अरूले दिएको निर्देशनमा पालना गर्दाखेरि भएका कमी कमजोरीहरूलाई सच्याउन अनुभव प्राप्त व्यक्तिले चाहिँ नेतृत्व गर्नुभएको छ। र अहिले नीतिगत निर्णयहरू गरेर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्नुपर्ने त्यस्तो किसिमको व्यक्ति चाहिँ हामीले मान्य मन्त्रीको रूपमा प्राप्त गरेका छौँ। तर जुन अनुभूति निर्माण क्षेत्रले गर्नुपर्ने, जुन अनुभूति सम्पूर्ण प्राविधिकहरू जो निर्माण क्षेत्रसँग चाहिँ सरोकार राख्छन् र पब्लिकले जुन गर्नुपर्ने हो त्यो अनुभूति चाहिँ के भएको छैन। यो जेनजी विद्रोहको जगमा बनेको यो सरकारको चाहिँ प्रमुख दायित्व भनेको हिजो मुलुकमा जुन फ्रस्ट्रेसनको कारणले गर्दाखेरि जेनजीहरूले विद्रोह गर्नु पर्यो र एकै दिन 19 जना कलिला भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो। त्यसैको बलमा बनेको यो सरकार जसको पहिलो उद्देश्य भनेको के भन्दा मुलुकमा भइरहेको भ्रष्टाचारलाई निर्मूल गर्ने र सुशासनको अनुभूति चाहिँ जनतालाई दिलाउने र जनतालाई भएको जुन फ्रस्ट्रेसन छ त्यसमा चाहिँ यो सरकारले अब मुलुकले चाहिँ काचुली फेर्छ, मुलुक चाहिँ भ्रष्टाचारबाट मुक्त भएर सदाचारयुक्त सरकार हामीले प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ अनुभूति आम जनताले पनि गर्नुपर्ने हो, हामी उद्योगी व्यवसायीहरूले पनि गर्नुपर्ने हो र कर्मचारीहरूले पनि गर्नुपर्ने हो।
सुशासन कायम नै मुख्य।
त्यो अनुभूति चाहिँ हामीले प्राप्त गरेको मैले चाहिँ महसुस गरेको छैन।
जो सरकारले पूर्वाधार विकासलाई प्राथमिकता दिएरै अब लोड सेडिङ मुक्त गराएर हैन ठुलो राहत दिनुभएको, लोड सेडिङ मुक्त गराउन सफल हुनुभएको व्यक्तिलाई पूर्वाधारको जिम्मा दिनुभएको छ।
दौडधुप पनि अब निकै देखिन्छ, अब यही सुशासनका लागि हो कि?
उहाँ चाहिँ एउटा कुशल व्यवस्थापक हो भन्ने कुरा चाहिँ विद्युत प्राधिकरणको प्रमुख कार्यकारी हुँदाखेरि उहाँले त्यो देखाउनु भयो। चाहे त्यो उहाँले भारतसँग बिजुली आयात गरेर होस्, चाहे उद्योगहरूमा अनधिकृत रूपमा वितरण भएको त्यसलाई नियमन गरेर, नियन्त्रण गरेर त्यहाँ भएको चुहावटहरूलाई घटाएर विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने काम गर्नुभयो र आम जनतालाई राहत दिने काम जुन गर्नुभयो, 18 घन्टाको लोड सेडिङ मुक्त बनाइदिनु भयो। कुनै एउटा कुशल व्यवस्थापकले गर्न सक्ने क्षमता भएको व्यक्तिको रूपमा चाहिँ उहाँ सफल हुनुभयो। त्यस्तै किसिमको कुशल भौतिक पूर्वाधार क्षेत्र, ऊर्जा जलस्रोत क्षेत्र, सहरी विकास क्षेत्र, यो सम्पूर्ण पूर्वाधारसँग सम्बन्धित क्षेत्रले पनि त्यही अपेक्षा गरेको छ। किन भन्दाखेरि उहाँले आफ्नो जीवनकाल चाहिँ भौतिक पूर्वाधारको काममै व्यतीत गर्नुभयो। एउटा कुशल प्रशासकको रूपमा चाहिँ विद्युत प्राधिकरणलाई हाँक्नुभयो। अहिले मुलुकको बागडोर हाँक्ने, नीतिगत निर्णयहरू गर्ने, आफ्नो नीतिलाई कार्यान्वयन गर्ने, हिजो चाहेर पनि गर्न नसकेको मन्त्रीको दबावको कारणले गर्दाखेरि, सचिवको दबावको कारणले गर्दाखेरि आफूले गर्न नसकेका कामहरूलाई चाहिँ एउटा अधिकार प्राप्त मन्त्रीको हैसियतले, अझ भन्ने हो भने सबैभन्दा शक्तिशाली पूर्वाधारको मन्त्री अहिले उहाँ हुनुहुन्छ।
ठाउँमा हुनुहुन्छ
धेरैवटा पोर्टफोलियो पनि प्राप्त गर्नुभएको छ र उहाँलाई राजनीतिक दबाव पनि छैन, उहाँलाई कार्यकर्ताको दबाव पनि छैन र आफूले गर्छु भन्ने काम चाहिँ सही मानेमा गरेर जनताको बिचमा चाहिँ अझ बढी लोकप्रिय हुने र अझ जनताले पत्याउने र भविष्यमा उहाँलाई अझ बढी सफल बनाउने अपर्च्युनिटी त उहाँले पाउनु भएको छ।
सबै मन्त्रालय छ।
तर अहिलेसम्म 1.5 महिनाभित्रमा चाहिँ त्यसलाई कार्यगत रूपमा सफल बनाउन चाहिँ सक्षम भएको अनुभूति चाहिँ आम जनताले, अघि मैले भने कर्मचारी वृत्तमा पनि, उद्योगी व्यवसायहरूको वृत्तमा पनि त्यो अनुभूति चाहिँ हामीले गर्न पाएको छैन। कमसेकम म चाहिँ त्यो अनुभूति मैले गर्न चाहिँ पाएको छैन।
रुग्ण आयोजनाहरूको ठेक्का तोड्ने सूचनाहरूबाट तपाईँहरू अलि अन्यलमा पर्नुभएको।
एकदमै अन्यलमा परेको छु। किन भन्दाखेरि कुनै पनि योजना किन रुग्ण हुन गयो र त्यो रुग्ण हुनको लागि चाहिँ त्यसको उपचारको लागि त्यो रोगको जडमा पुग्नु पर्थ्यो। त्यो रोगको जडमा पुगेर त्यसलाई उपचार गर्न सक्षम भएपछि मात्रै त्यसको उपचारको थालनी गर्नु पर्थ्यो। त्यो नगरिकन अहिले सरकारले एकतर्फी हिसाबले यो आयोजनाहरू अथवा ठेक्काको लागि चाहिँ अन्त गर्ने जुन सूचनाहरू प्रकाशित भएको छ, ठेक्का किन अन्त नगर्ने भन्ने सूचना प्रकाशित भएको छ, यो सूचना प्रकाशित गर्नुभन्दा अगाडि सार्वजनिक खरिद ऐनको दफा 59 को 8 मा व्यवस्था भएको त्यसको कारणले गर्दाखेरि ठेक्काहरू रुग्ण भएको, त्यसको व्यवस्थापन नभइकन चाहिँ यो ठेक्काहरू चाहिँ अन्त हुन सम्भव छैन। त्यसलाई त्यसरी ठेक्का अन्त हुने हो भने भौतिक पूर्वाधार क्षेत्र निर्माण कम्पनीहरू समाप्त हुन्छ। निर्माण कम्पनी सँगसँगै ब्याङ्क वित्तीय संस्थाहरू पनि समाप्त हुन्छ। किन भन्दाखेरि त्यहाँ भइरहेको धरुटीहरू मात्र फोरफिट गर्यो भने ब्याङ्कले तिर्न सक्ने अवस्था रहँदैन। अहिले जुन हिसाबले हामीले 6.5 खर्बका योजना,
खरिद ऐन अनुसार चाहिँ यो चाहिँ ठेक्कामा निर्माण कम्पनीले भरिपूर्ण गर्नुपर्ने होइन, कम्पेन्सेट गर्नुपर्ने हो।
यहाँ चाहिँ कस्तो व्यवस्था छ भने सार्वजनिक खरिद ऐनको दफा 59 को 8 मा कुनै पनि निर्माण कार्य त्यो निर्माण कम्पनीले चाहिँ नगरेर त्यो अन्त भयो भने त्यो पुनर्निर्माण गर्न जति लागत पर्छ नेपाल सरकारको बजेट समेत पनि निर्माण कम्पनीबाट असुल गर्ने भन्ने व्यवस्था छ। त्यो भनेको के हो भन्दाखेरि एउटा 20 करोडको आयोजनालाई सरकारले 30 लाख रुपियाँ बजेट विनियोजन गरेर सम्झौता गर्छ। बजेट नभएकै कारणले गर्दाखेरि उसले त्यो कामहरू चाहिँ समयमा सम्पन्न गर्न सक्दैन र रुग्ण बनाउँछ। र अब त्यो ठेक्का अन्त भयो भने त्यो ठेक्का पुनः सञ्चालन गर्नलाई आवश्यक पर्ने 19 करोड 70 करोड बजेटसम्म पनि अन्त भएको कम्पनीबाट असुल गर्नुपर्नेछ भन्ने व्यवस्था भएको ऐन छ। त्यसैको कारणले गर्दाखेरि चाहिँ विगत 8-10 वर्षदेखि चाहिँ ठेक्काहरू चाहिँ अन्त हुन सकेको छैन। यो कुराहरू चाहिँ कर्मचारीहरूले बुझेको छ। तर के भन्दाखेरि एउटा हामी कहाँ उखान छ नि, जसो जसो बाजे त्यसो त्यसो सुहा भने जस्तो। अब मन्त्रीज्यूले जे जे भन्नुभयो त्यो त्यो कुराहरू चाहिँ सचिवज्यू, श्रीमान सचिवज्यूहरूले गर्ने होइन नि, त्यो कुरा त अवगत गराउनु पऱ्यो नि र त्यो कुरामा स्ट्यान्ड पनि लिन सक्नु। आफ्नो कमी कमजोरीहरूलाई सच्याउनु पर्छ। कमी कमजोरी भयो होला हिजो, तर त्यसलाई सच्याउने जिम्मेवारी हो नि त, सरकारको सच्याउने जिम्मेवारी हो। कर्मचारीले त्यसलाई सरकारलाई चाहिँ सच्चिनको लागि चाहिँ कन्भिन्स गर्नुपर्छ, हामीले खबरदारी गर्नुपर्छ र हाम्रो कुराहरू सुनिनु पनि पर्छ। यदि निर्माण कम्पनीहरूको कमी कमजोरीको कारणले नै ठेक्काहरू अन्त रुग्न भएको छ र अन्त हुन्छ र म्याद थप गरेर पनि ठेक्काहरू चाहिँ सम्पन्न हुँदैन भने त्यस्ता प्रकृतिका ठेक्काहरूलाई चाहिँ अन्त गरिनुपर्छ। तर सोलो डोलो सबै ठेक्काहरूलाई चाहिँ
खुद्रे टुक्रे आयोजनाहरू होइन अन्त गर्नुपर्छ, स्रोत सुनिश्चित नभएका आयोजनाहरू पनि खारेज गर्नुपर्छ भन्ने त तपाईँहरूले पनि माग गर्दै आउनुभएको थियो।
हो त स्रोत सुनिश्चितता नभएको कारणले ठेक्का अन्त हुने, तर त्यो ठेक्कालाई आवश्यक पर्ने स्रोत सुनिश्चितता नगरेको जिम्मेवारी पनि निर्माण कम्पनीबाट असुल गर्ने भन्ने जुन प्रावधान सार्वजनिक खरिद ऐनमा छ त्यसलाई त संशोधन गर्नु पर्यो नि, सुविस्ताको आधारमा अन्त गर्नु पर्यो नि, दुवै पक्षको सुविस्ताको आधारमा। किनभने राज्यले स्रोत सुनिश्चितता गर्न सकेन, त्यसै कारणले गर्दाखेरि ठेक्काहरू चाहिँ रुग्न भयो। अब यो ठेक्कालाई अगाडि बढाउँदैनौँ, यो हाम्रो क्षमता छैन, सुविस्ताको आधारमा अन्त गर्नु पर्यो।
यो मुख्य चाहिँ स्रोत सुनिश्चित नभएरै हो सबै ठेकाहरू रोक्न भएको।
अधिकांश ठेक्काहरू स्रोत सुनिश्चितता नभएको कारणले गर्दाखेरि, अर्को चाहिँ समयमा डिजाइनहरू दिन नसकेको कारणले गर्दाखेरि, अलिकति भ्रष्टाचारको कुराहरू पनि छ, किन भन्दा कर्मचारीलाई खुसी बनाउन नसकेको कारणले गर्दाखेरि, यी सबै कारणले गर्दाखेरि योजनाहरू रोक्न भएको छ। अब धेरैवटा उदाहरणहरू म दिन सक्छु। नेपालमा संसारभरि सफल भएका कम्पनी, विदेशी कम्पनीहरू किन असफल छ भन्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन मात्र होइन कि कुनै पनि ऐनले चाहिँ निर्माण क्षेत्रलाई चलायमान गर्दैन, एउटा ऐनले अर्को ऐनलाई कम्प्लिमेन्ट गर्दैन, एउटा ऐनले अर्को ऐनलाई अवरोध गर्छ। त्यही भएर एउटा छाता ऐन बनाएर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान नगर्ने हो भने कुनै पनि हिसाबले यो भौतिक पूर्वाधार क्षेत्र चलायमान हुँदैन। म त्यसको उदाहरण के भन्छु भन्दा
पछिल्लो समय ऐन कानुन त धेरै संशोधन भयो नि त।
हाम्रो के भन्छ सार्वजनिक खरिद नियमावलीमा चाहिँ अनधिक के भन्छ एकदमै के भन्छ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन 2076 साल वैशाख 30 गते तत्कालीन नेकपाको शक्तिशाली सरकार जुन 2/3 सरकार थियो, त्यो सरकारले आफ्नो अकर्मण्यताको कारणले गर्दाखेरि छैटौँ संशोधन आयो।
नियमावली त 17औं पटकसम्म संशोधन भइसक्यो होइन र? नियमावली
त्यसले के गर्यो भन्दाखेरि लगभग 11 महिनासम्म मुलुकमा 4 खर्बका योजनाहरूलाई बन्द गर्ने काम गर्यो। एउटा के भन्छ विवेक नपुर्याइकन ऐनमा के ल्यायो भन्दाखेरि कुनै पनि निर्माण कार्यको चाहिँ 50% भन्दा बढी म्याद थप गरिने छैन भन्दाखेरि 4 खर्बका योजनाहरूको चाहिँ योजनाहरू ठप्प भयो।
भने चलेका योजनाहरू पनि
30 गते नियमावलीमा त्यो व्यवस्था भयो अनि 2 दिन पछाडि त सम्पूर्ण योजनाहरू ठप्प भयो। त्यसलाई सुधार गर्न सरकारले छैटौँ, सातौँ, आठौँ, नौँ संशोधन चाहिँ 9 महिनाभित्रमा चारवटा संशोधन ल्याउनु पर्यो। सातौँ, आठौँ, नौ, तिनवटा भन्दाखेरि 11 महिनासम्म 4 खर्बका 2772वटा आयोजनाहरू चाहिँ रुग्ण बनाउने काम
त्यो पनि 3 चोटि संशोधन गरेपछि
गरेपछि रुग्ण बनाउने काम नेपाल सरकारले आफै गर्यो, तत्कालीन प्रधानमन्त्रीले आफै गर्यो र त्यसलाई सुधार्नलाई उहाँले छैटौँबाट सातौँ, सातौँबाट आठौँ, आठौँबाट नौ संशोधन गर्नु पर्यो। त्यो पनि हामीले सरकारलाई सुझाव दिएर यो क्षेत्रसँग विशेषज्ञता हासिल गरेका निर्माण कम्पनीहरू, के भन्छ कन्सल्ट्यान्टहरू, त्यसपछि न्याय क्षेत्रका मान्छेहरू, कर्मचारीहरू सबैजना बसेर हामीले जुन छलफल गऱ्यौँ त्यसपछि 2772वटा आयोजनाहरू अहिले पनि त्यही दिशा उन्मुख चाहिँ नेपाल सरकार गइरहेको छ। अब यसलाई चाहिँ किन हाम्रो ब्युरोक्राट्सहरूले उहाँहरूलाई चाहिँ सम्झाउन सक्नु भएको छैन, किन उहाँहरूले चाहिँ अनावश्यक हिसाबमा मुलुकमा अस्थिरता निम्ताउन खोज्नु भएको छ, भौतिक पूर्वाधार क्षेत्रमा अस्थिरता निम्ताउन खोज्नु भएको छ? यस कुराले चाहिँ म चिन्तित पनि छु, दुखी पनि छु र अचम्मित पनि छु।
ठेक्का तोड्दा सरकारले कानुनी आधारहरू त अवलम्बन गरिरहेकै छ नि होइन? आधार त कानुनी आधारै टेकेर गरे होइन र?
त्यो कानुनी आधारले चाहिँ निर्माण उद्योगलाई समाप्तितिर लान्छ। निर्माण उद्योग मात्र समाप्त हुँदैन, नेपालको अर्थतन्त्र प्रभावित हुन्छ, ब्याङ्कहरू समाप्त हुन्छ। किन भन्दाखेरि त्यो कामलाई चाहिँ सरकारले जति पनि कामहरू सम्भाव्य कामहरूलाई चाहिँ सम्पन्न गर्ने दिशातिर अगाडि जानुपर्छ, त्यसको लागि फेसिलिटेट गर्ने काम गर्नुपर्छ। सरकारले त्यसलाई आवश्यक पनि प्रशस्त बजेट राख्नुपर्छ। हामीसँग सम्झौता गरेको 6.5 अर्बका योजनाहरू चाहिँ सम्पन्न गर्ने स्रोत चाहिँ सरकारसँग छ त?
कतिपय आयोजनाहरूले अहिलेसम्म पनि भुक्तानी नदिएको अवस्था छ। मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयताको कारणले गर्दाखेरि स्थानीय तहमा गएका, प्रदेशमा गएका योजनाहरूलाई चाहिँ कार्यान्वयन नभएको अवस्था छ। ती योजनाहरू पुनः सङ्घीय सरकारले पुनः लिएर त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने अवस्थाहरू छ। कतिपय चाहिँ हाम्रो के भन्छ विभिन्न भौगोलिक उसमा चाहिँ आएको परिवर्तनको कारणले गर्दाखेरि, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि कतिपय पुलहरू बन्न नसक्ने अवस्था छ। त्यसलाई पुनर् अध्ययन गरेर बनाउनु पर्ने छ। यो सबै कुराहरूको चाहिँ निराकरण खोजेर अनि त्यसपछि पनि सम्पन्न नहुने योजनाहरूलाई चाहिँ अन्त गर्नुपर्छ। तर सबैलाई एउटै डालोमा राखेर जुन अहिले सूचना प्रकाशित गर्ने कामहरू भएको छ त्यसले चाहिँ भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने, मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने, मुलुकलाई चाहिँ अगाडि बढाउने काम पक्कै पनि गर्दैन।
अब रुग्ण भएका, अब कामै पुरा नहुने, धिम धिम भइरहने, हुन नसक्नेलाई त कतिसम्म लम्बाइरहनु, कतिसम्म रुग्ण राख्नु भनेर तोड्नला होला सरकारले।
ठिकै छ, त्यस्ता योजनाहरूको पहिचान गर्नु पर्यो नि, सबैलाई गर्नु त भएन नि त।
यो रुग्ण हुन्छन् चाहिँ कसरी योजना?
रोज्न किन यो रुग्ण हुन्छ भन्दाखेरि एउटा सरकार आउँछ, त्यो सरकारले आफू अनुकूलको योजनाहरू बनाउँछ। त्यो योजनाहरू बनाउँदै गर्दा त्यसको विस्तृत अध्ययन पनि गरे आउँदैन, उहाँहरूसँग समय पनि हुँदैन। हामीले विगत 10-12 वर्षदेखि कुनै पनि सरकार चाहिँ 5 वर्ष टिकेको छैन, 6 महिने, वर्ष दिने, 2 वर्ष, र सरकार मात्र टिकेर हुन्न, मन्त्री पनि टिक्नु पर्यो। मन्त्री मात्र टिकेर भएन, सचिव पनि टिक्नु पर्यो, सचिव मात्र टिकेर भएन, डिजी पनि टिक्नु पर्यो, डिजी मात्र टिकेर भएन, के भन्छ योजना प्रमुख पनि टिक्नु पर्यो। उहाँहरूको त यति परिवर्तन हुन्छ कि उहाँहरूको अब चाहना त के हो भने म यहाँ बसेको बेलामा यहाँबाट के प्राप्ति गर्न सक्छु भन्ने भन्दा बढी प्राप्त हुँदैन। कतिपय योजनाहरू त आफूले पाउने कमिसनको लागि मात्र पनि टेन्डर गरेर हिँड्ने प्रवृत्ति छ। कतिपय योजनाहरू भोट ब्याङ्कलाई आकर्षित गर्नको लागि मैले मेरो कार्यकालमा यो योजना लगिदिएको छु भन्ने हिसाबले बनाएको छ। त्यो योजना बन्नकै लागि थिएन। त्यस्ता योजनाहरूको भारले थिचिएको छ भौतिक पूर्वाधार क्षेत्र।
उहाँहरूले त होइन अब आफू खुसी ल्याउनु भयो होइन, हुनै नसक्ने योजनाहरू पनि ल्याउनु भयो, बजेटै नहुने योजनाहरू पनि ल्याउनु भयो। अनि त्यसमा बिडिङ गर्ने ठेकेदारहरू त एकदम प्रोफेसनल हुन्छन्, उनीहरूले त बुझ्छ नि त कुन भाइबल, कुन चाहिँ फिजिबल, कुन सकिने कुन नसकिने बुझ्नु भने। अनि बिडिङ नै गर्नु हुँदैन थियो नि,
जो जोले त्यो सबै विचार गरेर ठेक्कामा चाहिँ सहभागिता जनाउनु भयो त्यस्ता साथीहरू निकै कम छ। किन भन्दाखेरि कामको अभावको कारणले गर्दा रातो किताबमा पढेपछि कुनै न कुनै दिन यो योजना सम्पन्न हुन्छ, काम चाहिँ लिउँ भन्ने एउटा भयो।
किनभने कागजमा नेताहरूले देखाउने त सपनाको योजना भयो।
यसमा त पक्कै पनि यहाँले भन्नुभएको जस्तो हामी प्रोफेसनल्ली हामीसँग चाहिँ धेरैवटा चाहिँ चोइसहरू भएदेखि हामी त्यसरी चुज गर्थ्यौँ होला, तर कामको यति धेरै अभाव छ। अहिले त झन् स्थानीय निकायमा गएपछि यति लाइसेन्स वितरण भएको छ कि हरेक वर्ष 3-4 हजार लाइसेन्सहरू थपिएको छ। आजभन्दा 5 वर्ष अगाडि 12,000 भएको निर्माण व्यवसायको सङ्ख्या चाहिँ गत वर्ष 25,000 नागिसकेको छ। मलाई अहिले लाग्छ 26,000 पुग्यो होला, 27,000 पुग्यो होला। भन्दाखेरि एकदम अव्यवस्थित रूपमा, अनियन्त्रित रूपमा चाहिँ लाइसेन्सहरू वितरण गरेको कारणले गर्दाखेरि कामको अभाव छ। र कतिपय चाहिँ कुराहरू चाहिँ के छ भन्दाखेरि अब ठेक्काको लाइसेन्स प्राप्त गरेपछि, ठेक्का निकालेपछि हामीले टेन्डरमा हामी सहभागिता जनाउँछौँ र कतिपय निर्माण कम्पनीहरूको पनि कमी कमजोरी छ। उहाँहरूले वातावरण बन्द
किनभने काम पाइयो भन्ने बित्तिकै अब बिडिङ गर्नु त हुँदैन, त्यो त एकदम प्रोफेसनल।
बिडिङ गर्नु त्यो पनि गलत हो, अनि अत्यन्त घटेर बिडिङ गर्नु त्यो पनि गलत हो, र आफूले लिएको जिम्मेवारी चाहिँ वहन नगर्नु त्यो पनि गलत हो। निर्माण कम्पनीले सबै काम सही गरेको छ, हामी एकदम ठिक छौँ, सरकार गलत छ, पब्लिक गलत छ मात्र म पनि भन्दैन, हाम्रा पनि कमी कमजोरीहरू छ। यो सिस्टममा हामी पनि यो सिस्टमको एउटा टुल छौँ, हामी पनि त्यो गलत परिपाटीलाई बढावा दिने जमात हौँ। त्यो हामीले गलत गरेका छैनौँ, हामीले गलत परिपाटीलाई बढावा दिएका छैनौँ, तर त्यो सँगसँगै हामीले खबरदारी पनि गरेका छौँ। मलाई लाग्छ 2075 साल असोज 6 गते म नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्षको रूपमा निर्वाचित भएपछि निरन्तर रूपमा सरकारलाई खबरदारी गर्ने काम नै हामीले गरिरहेछौँ। तपाईँहरूको यो मिडियाहरू मार्फत जनतालाई पनि सुसूचित गर्ने कामहरू गरिरहेछौँ र धेरै हदसम्म हामीले सार्वजनिक खरिद नियमावली चाहिँ संशोधन गरेर पूर्वाधार मैत्री बनाउने प्रयास हामीले गऱ्यौँ। त्यति गर्दा गर्दै पनि यो पर्याप्त भएको छैन। ऐनलाई संशोधन गर्ने हामीले प्रयास गऱ्यौँ, तर राज्यले प्राथमिकतामा ऐनलाई राखेन।
नियमावली त अहिलेसम्म कति पटक, धेरै पटक पो भयो त संशोधन त।
म अध्यक्ष भइसकेपछि 9 चोटि संशोधन भयो भनौँ न,
अहिले टोटल चाहिँ कति?
अहिले 14औं संशोधन भयो।
14औं पटक।
म छैटौँबाट भएको भए चाहिँ छैटौँ, सातौँ, आठौँ, नौ, 10, 12, 13, 14, 9 पटक चाहिँ मैले यो मेरो दुई कार्यकालमा संशोधन भयो,
त्यही त, एउटा नियमावली 14 पटक संशोधन हुँदाखेरि पनि सहज नहुने चाहिँ किन होला?
बाहिर पनि निकास छैन भन्दाखेरि त्यो किन भन्दाखेरि उहाँहरूले हामीसँग जे छलफल गर्नुहुन्छ, विज्ञसँग जे छलफल गर्नुहुन्छ त्यसलाई शङ्का गरेर त्यो हामीले गरेका कुराहरूको प्रति त्यो कुरामा चाहिँ कति तथ्य छ भन्ने कुराको अध्ययन नगरिकन कडा गर्नुपर्छ, निर्माण क्षेत्र अस्तव्यस्त भयो भन्ने हिसाबले कडा मात्र गरेर फेसिलिटेट नगरेको कारणले गर्दाखेरि पटक पटक संशोधन गर्नुपर्ने। मैले अघि नै भने नि, सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीको नेकपाको कार्यकालमा उहाँले छैटौँ संशोधन गरेपछि त्यो संशोधनलाई सुधार्नलाई उहाँले नौौँसम्म गर्नु पर्यो। चारवटा संशोधन उहाँले 9 महिनामा गर्नु, वर्ष दिनै लागेन, 9 महिनामा गर्नु पर्यो।
झन्डै वर्ष दिन त्यसैमा गयो, त्यतिमा गयो होइन?
भन्दा यस्तो किसिमको चाहिँ हाम्रो कर्मचारी तन्त्र छ र हाम्रो राजनैतिक वृत्तमा पनि त्यो छ। भन्दाखेरि उहाँहरूले चाहिँ गैर जिम्मेवारीपूर्ण हिसाबले नै हिजो गरेको कुराहरूको चाहिँ प्रतिफल हामीले भोगिरहेछौँ। र अहिले जुन यो ठेक्काहरू अन्त गर्ने भनेको छ त्यो चाहिँ रुग्ण ठेक्काहरूको पहिचान नगरिकन सबै ठेक्काहरूलाई अन्त गर्ने हो भने निर्माण कम्पनीहरू पनि रहँदैन र ब्याङ्कहरूलाई पनि त्यो टर्मिनेट गरेको ठेक्काहरूलाई चाहिँ जुन उहाँहरूले चाहिँ ब्याङ्क ग्यारेन्टी जफत गर्नुहुन्छ त्यो तिर्न सक्ने क्षमताहरू केही ब्याङ्कहरूलाई चाहिँ निकै सकसमा ल्याउँछ होला। जुन
अहिले एकदम रुग्ण पुराना आयोजनाहरू, धेरै वर्षसम्म लम्बिएका आयोजनाहरू नै परेका छन् होइन र?
रुग्ण आयोजनाहरू नै परेका छन्, रुग्ण आयोजनाहरू परेका छन्, तर कतिवटा आयोजनाहरू चाहिँ रुग्ण हुँदा हुँदै पनि सरकारले सदाशयता देखायो भने, कर्मचारीले सदाशयता देखायो भने, अख्तियारले सदाशयता देखायो भने, सतर्कता केन्द्रले सदाशयता देखायो भने, कर नीतिले सदाशयता देखायो भने ती योजनाहरू सम्पन्न हुन सक्छन्। र त्यो सम्पन्न गर्दै गर्दाखेरि मुलुकलाई अत्यन्त कम रकममा चाहिँ भौतिक पूर्वाधार क्षेत्र सम्पन्न हुन्छ। त्यस्ता योजनाहरूलाई पहिचान गरेर त्यसलाई सम्पन्न गर्नतिर पनि सरकार चाहिँ लाग्नुपर्छ भन्ने नै हामीले खबरदारी गरिरहेछौँ।
फेरि पनि नवनिर्माण पुनर्निर्माण गर्नैपर्छ। अब सरकारले भएका होइन, अब खुद्रे आयोजनाहरू कटाएर यही बजेटबाट स्रोत एकदम चरम सङ्कटका बीच चाहिँ खर्ब बढी चाहिँ बजेट चाहिँ पुनर्निर्माणका लागि लगाउने भनेर भनिरहेछ। अब पुनर्निर्माण गर्ने पनि निर्माण व्यवसायीहरूले नै हो, तपाईँहरूले नै हो पुनर्निर्माणको जिम्मा लिनु पनि।
अब
अब पुनर्निर्माण नवनिर्माणलाई कसरी अगाडि बढाउने त, के के गर्नु पर्यो त? अब अहिलेको शक्तिशाली सरकारलाई अब यहाँको सुझाव।
मैले चाहिँ अहिलेको सरकारलाई के सुझाव दिन्छु भन्दाखेरि नि, सरकारले जुन खुद्रे टुक्रे योजनाहरूलाई चाहिँ सङ्घीय सरकारले सञ्चालन गर्नु हुँदैन भन्ने नीति ल्याएको छ, त्यसलाई स्वागत गर्दै त्यो खुद्रे टुक्रे योजनाहरूलाई स्थानीय निकायबाट सञ्चालन गर्ने, प्रदेश सरकारबाट सञ्चालन गर्ने गरेर यो कामलाई चाहिँ चलायमान गर्नुपर्छ। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान नभइकन मुलुकको अर्थतन्त्र चलायमान हुँदैन, मुलुकले आफ्नो लिएको लक्ष्य प्राप्त गर्न सक्दैन। भनेपछि सरकारले यो बचेको रकमले चाहिँ एकातिर साना साना आयोजनाहरूलाई सम्पन्न गर्नलाई जुन समस्या परेको छ स्थानीय निकायलाई त्यतातिर सम्पन्न गर्नलाई त्यो बजेटलाई चाहिँ त्यतातिर डाइभर्ट गर्नुपर्छ, प्रदेशलाई पनि त्यसरी नै डाइभर्ट गर्नुपर्छ। र अर्को हामीले जुन 6.5 खर्बका योजना चाहिँ सरकारसँग सम्झौता गरेका छौँ, पूर्ववर्ती सरकारसँग, त्यो योजनालाई सम्पन्न गर्नलाई पनि आवश्यक पर्ने स्रोतको चाहिँ व्यवस्थापन गर्नुपर्छ र नयाँ ठेकाहरू पनि निकाल्नुपर्छ। यो बहुवर्षीय आयोजनाहरू चाहिँ निकाल्दैनौँ भनेर जुन हिसाबले अहिले अर्थमन्त्रीज्यूले भनेको हामी सुन्छौँ, त्यो चाहिँ गर्दाखेरि एकदमै यो चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ भौतिक पूर्वाधार क्षेत्र चाहिँ चलायमान हुन सक्दैन। बहुवर्षीय योजनाको सम्पूर्ण कम्प्लायन्सहरूलाई चाहिँ पुरा गरेर त्यो बहुवर्षीय योजना पनि गर्नुपर्छ र अहिले ठेक्काहरू पनि निक्लिएको छैन, ठेक्काहरू पनि निकाल्नुपर्छ, अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ, हामीले काम गर्ने अवसर पनि प्राप्त गर्नुपर्छ। यो भौतिक पूर्वाधार क्षेत्रमा जुन हिसाबले राज्यले खर्च गरिरहेको छ नि त्यो अत्यन्त न्यून छ र हामीले कमसेकम पनि अब यो सरकारले 4 खर्ब रुपियाँ जति चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ जुन खर्च गर्ने भनेको छ त्यसलाई चाहिँ निश्चित रूपमा खर्च गरेर पुराना योजनाहरूलाई सम्पन्न गर्ने र नयाँ योजनाहरूलाई अगाडि बढाउनुपर्छ। र अहिले 10 लाखभन्दा माथि चाहिँ उपभोक्ता समितिबाट काम नगराउने भनेर जुन सरकारले भनेको छ त्यसलाई चाहिँ नियमावलीमै व्यवस्था गरेर, ऐनमै व्यवस्था गरेर भविष्यमा पनि जुन उपभोक्ता समितिको नाममा जुन राज्य स्रोतको दुरुपयोग भएको छ त्यसलाई अन्त गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। र अहिले नै सरकारले गर्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि यो निर्माणको जति पनि अधुरा योजनाहरू छ त्यसलाई सम्पन्न गर्नेलाई प्राथमिकता दिने, नयाँ प्रतिफल दिने योजनाहरूलाई चाहिँ प्राथमिकता दिने, हाम्रो राष्ट्रिय राजमार्गहरूलाई चलायमान गर्ने र उत्पादनको लागत चाहिँ कम गर्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू तयार गर्ने काममा चाहिँ सरकारले प्राथमिकता दिनुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। इमेज विशेषले, इमेज च्यानलले भौतिक पूर्वाधार क्षेत्रमा भइरहेको समस्याको विषयमा नेपाली निर्माण उद्योगीहरूलाई चाहिँ परेको मर्काहरूको विषयमा चाहिँ आम जनसमक्ष पुर्याउन जुन मद्दत गर्नुभयो त्यसको लागि इमेज च्यानल र इमेज विशेषलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।